मेरो नयाँ ब्लगमा, नयाँ च्यानलमा, नयाँ भिडियोमा चाहिँ स्वागत छ। आजको भिडियो चाहिँ फरक भिडियो साथ म उपस्थित भइरहेको छु। बाहिरको डिस्टर्बेन्स आयो भने I'm really sorry भन्न चाहन्छु। आजको भिडियोमा चाहिँ आज कोभिडको दोस्रो डोज लागिसकेको छु। तपाईँले यता यहाँ माथिपट्टि आइकनमा चाहिँ तपाईँहरूले भ्याक्सिनको डोजको चाहिँ त्यो हेर्न सक्नुहुनेछ। अनि कतिपय मान्छेहरूले बिहानैदेखिबाट 6-7 बजेदेखिबाट चाहिँ त्यो भ्याक्सिन लगाउन चाहिँ सुरु गरिरहेको छ है। अनि भ्याक्सिन लगाउनलाई धेरै टाइम लागेन मलाई, जस मान्छे थियो अनि 10-15 मिनट कुर्छु भनेको थिएँ, अनि ठ्याक्क 10 10:30 भएको थियो। लगभग 11 बजेको एराउन्डमा चाहिँ मैले त्यो सुई ल्याएर भ्याइसकेको थिएँ। अनि सेकेन्ड डोजमा चाहिँ अलिकति हात अलिक गह्रुङ्गो भएको छ, सुत्नलाई अप्ठ्यारै हुन्छ, त्यही भएर सुत्नलाई बेसरी अप्ठ्यारो हुन्छ। आजको भिडियो अब हजुरहरूले पनि अब कोरोनाको सेकेन्ड डोज फर्स्ट डोज पनि लगाइसक्नु भयो होला सायद होइन। तपाईँले पनि लगाउनु होला, स्टे सेफ रहनु होला। कोरोनाको सुई लगायो भनेर तपाईँहरू म सेफ छु भनेर नभन्नु होला, सेफ हुँदैन, किनकि सुई लाएर पनि कतिपय मान्छेहरू मरेको पनि छ होइन। सुई लाएर पनि धेरै कतिपय मान्छेहरू डेथ पनि भइरहेछ, न्युज पनि सुनिरहेको छ। अनि सुई लायो, अनि सुई लाएर अनि घर आउँदाखेरि अनि यो अहिले यो उचाल्न यो मेरो यो लेफ्ट ह्यान्ड, यो लेफ्ट ह्यान्डमा चाहिँ अलिकति सुई लगाएको भएर चाहिँ अलिकति राम्रोसँग सुट नगरेर मैले यहाँ राइट साइडबाट चाहिँ तपाईँहरूलाई ब्लग चाहिँ अथवा तपाईँहरूलाई भिडियो सुट गरिरहेको छु। म आफ्नै तरिकाले भिडियो पनि सुट गरिरहेको थिएँ। अनि साथीहरूले तपाईँहरूले पनि कोरोना भ्याक्सिन पनि लगाइसक्नु भयो होला सायद पनि। अनि आज चाहिँ के भएको थियो भने पहिलो डोजको मान्छेहरू पनि लाइनमा बसिरहेको थियो। अनि पछि चाहिँ म खाना खाएर आउँदाखेरि अनि पछि चाहिँ मान्छे गइसकेको रहेछ, पहिलो डोज भनेर लाइनमा बसेको रहेछ। तिनीहरू चाहिँ पछि होइन सेकेन्ड डोजको मान्छेहरूलाई हो, कृपया तपाईँहरू जानु होला भनेर भनिसकेपछि अनि मान्छेहरू गयो। अनि गएपछि पछि चाहिँ लाइनमा थियो, अनि भित्र बेसरी भिड थियो। यहाँबाट चाहिँ लगभग म यहाँ बसेको ठाउँबाट चाहिँ लगभग उहाँ त्यो भर्याङ छ नि, त्यो भर्याङ जतिको लाइन चाहिँ धेरै थियो क्या। अनि त्यतिको चाहिँ टाढा थियो। अनि त्यही भएर चाहिँ अनि एउटा मान्छे यहीँ मेरो घरमा यहाँ स्वयंसेविका काम गर्ने मान्छे थियो। अनि उसले चाहिँ फर्मसम भरेर, बुवाले चाहिँ अगाडि फर्मसम भरेर रेडी पारिसक्नु भएको थियो। फोन आयो होइन, फोन आएको भएर चाहिँ तपाईँहरूलाई डिस्टर्ब भइसक्यो होला सायद होइन। मैले फोन चाहिँ पिकअप गर्नुपर्ने भएको कारणले गर्दाखेरि पिकअप गरेको छु होइन फोनमा चाहिँ। अनि मैले चाहिँ के भन्न राखेको थिएँ भने आज चाहिँ धेरै जस्तो मान्छेले सुई लाउँदाखेरि अलिकति गाह्रो पनि भयो। दोस्रो डोज लाउँदाखेरि अलिकति कसैलाई ज्वरो आउने, कसैलाई के आउने, कसैलाई के हुने पनि हुन्थ्यो होला सायद होइन। मलाई चाहिँ खासै केही भएको छैन, अलिकति ज्वरो आउने, अलि झमझमाए जस्तो भएछ, होइन, जाडो पनि भइरहेछ। अनि सायद तपाईँलाई विश्ववेद आयो भने I'm really sorry भन्न चाहन्छु। मैले चाहिँ कोरोनाको बारेमा चाहिँ भन्न लागिरहेको थिएँ। कोरोनाको दोस्रो डोज चाहिँ लगाइसकेको छु। अनि अझै पनि अलिकति गाह्रो भइरहेको थियो। अनि अहिले भर्खरै फोनमा चाहिँ आइज न त, लिएर आइज सामान, आज सामान लिएर आउने होइन नि त, खासै सामान लिन आइज भनेर भन्छ मलाई। अनि त्यही भएर सामान चाहिँ लिएर जान अलिकति यो हातले चाहिँ अलिकति वार्मअप त अलि ठिक छ होइन, हातले चाहिँ गर्न मिल्छ, तर अलिकति खाल्टाखुल्टीमा चाहिँ गाह्रो हुन्छ। त्यही भएर चलाउनु चाहिँ अलिकति चलाउन जान्न सक्दैन, अलिकति गाह्रो हुन्छ भनेर मैले फोनमा चाहिँ भनेको थिएँ। लगाइसक्नु भयो होला, कृपया धेरै मान्छेहरूले लगाइसकेको छ। म चाहिँ आफ्नै घरको छतमा बसेर तपाईँहरूलाई भिडियो चाहिँ सुट गरिरहेको छु। तपाईँहरूले भिडियो चाहिँ कस्तो लागेको छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा चाहिँ फेरि पनि सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म भन्नाले भिडियो स्किप नगरिकन लास्टसम्म हेर्नुहोला भनेर मैले यो रिक्वेस्ट गरेको छु भन्दै म यो च्यानलबाट बिदा माग्न चाहन्छु। हस्त, जय नेपाल।